रक्सी मात्रै खाइयो यार, शीतन पनि छैन। आज त झ्याप त भइयो। तर केटा हो, यो टाइम पास चाहिँ के गरी गर्ने हो? अहिले घर जाने कुरा त आउँदैन। हामी बेरोजगारी मान्छे, यसो टाइम पास गर्न केही आइडिया गर न हो केटा हो।
के छ विचार हो? भिड्ने हो त?
भिड्न त भिड्ने, केमा भिड्ने हो केटा हो?
मसँग छ हो केटा हो।
ओहो, यसले ल्याएछ नि त, पारा यसले गर्छ।
पारा निकाल केटाले।
सनी
मेरी आमैनी
खै सानो बच्चा भएर ठुलो कुरा यहाँ
झेल्न झेल,
दिएन, भइहाल्यो नि त
त्यत्तिकै खेल्ने कुरा हुँदैन, निकाल्नु पर्यो नि साथी हो।
पैसा निकाल सबैले। तर हिजोको जस्तो खेलमा गद्दार चाहिँ हुनु भएन।
पैसा।
स्पष्ट कुरा, प्राइज खेल्ने हो, स्पष्ट छ।
मेरी आमैनी मैले कहिले गद्दार गर्छ? ल निकाल केटा हो। मेरी आमैनी, ल पैसा हेर, राख झिक खुरुक्क।
निकाल। यो हुँदैन, सबैले सही सही झिक, यो हुँदैन।
त्यसका बाजे मसँग भएकै यही हो।
खै तिमी झिक, पैसा झिक सहीले हुँदैन।
मेरी आमैनी, मैले भने नि, म यो यसैबाट सुरु गरौँ, खुरुक्क राखिहालौँ न।
त्यसो भए होइन, हुँदैन हुँदैन हुँदैन, त्यो अहिले झेली हुन्छ, हुँदैन।
छिटो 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 छिटो
ल सयकै फाल्नु।
यार अहिले किचकिच भइसक्यो, अहिले के हुन्छ?
यार, मलाई रिस चाहिँ नउठाऊ है भाइ, भनिदिया छ।
झिक, सबैजना झिक, सही सही झिक।
मेरी आमैनी, मलाई रिस उठ्यो भने म के के गर्छु अहिले।
ओ साउनी खै पैसा ल्याउ त।
जाँड खाएको बेला पर्यो, छिटो गरौँ छिटो।
यार यो चुरोट पनि सक्यो यार। ए छैन,
हो
के हो तैँले त उता पो ढुकुटी बनाएको।
सक्यो यार, ऋण लागिसक्यो कति, के को ढुकुटी हुनु नि, सिधिसक्यो ढुकुटी।
ल ल ल ल सुरु गरौँ, बाँडौँ। कसले बाँड्ने?
ल ल बोट खाऊ, ल बोट बोट, ल बोट खाऊ।
ल छिटो सुरु गर न। ल
ए यार यार 20 रुपियाँले यार 100 खाना आएको होला।
म सबैको यो सय खाएर देखाइदिन्छु क्या।
ल यता राखौँ।
कसले खान्छ हेरौँ न।
मेरी आमै नि, तास त मलाई पर्छ होला नि त गतिलो। ला जित्यो, मैले जित्यो केटा हो।
देखाऊ देखाऊ। होइन पहिला यहाँ हेर्नु पऱ्यो नि, यहाँ सो गर्नु पऱ्यो नि।
होइन, मैले जित्यो, मैले जित्यो,
साथी खाके, साथी
ए जितेन साँच्ची यार। ल अँ
मैले जित्यो, मैले
खाके खाके रे।
ल खा ल।
जित्यो।
ल ल खाए।
ल ठिकै छ केटा हो।
त्यो राख्नु।
ल मैले बाँड्ने भयो नि त।
यसो यो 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 300मा यो सब 50 50 लाग्यो नि, यो सबै लम्बै लगाएर हुन्छ र यार, कहाँ हुन्छ यार।
50 50 है, लमाइलो हुन्छ। 50 50 मात्रै त मैले खाएको क्या। ल ठिक छ, बाँडो बाँडौँ।
ल भन न। ल भयो टक्क ल
के छ, हेरेर चल्छस् कि चाहिँ प्याक गर्छस्?
प्याक गर्छ होइन
या चाहिँ नहेरेर ब्लाइन्ड चल्छस्? रहेछ है फेरि।
के
अब दिने ए तेरि चल्नु पर्छ नि।
हो त्यो त ल नि त चल।
ल मबाट आयो 50,
ल मेरोबाट आयो त भन्ने मिल्दैन होइन, म एकचोटि हेर्छु है।
हेरेर खेलौँ न।
ल ल मेरो 100 आयो है। साउनी 100 खै ल्याउ त। साउनीलाई पैसा सकिदिनु रहेछ,
ल मेरो आयो।
अब चाहिँ हेर्नु पर्ला जस्तो छ है केटाहरू।
खाइ क्या केटोले।
के छ, पैसा छ?
खाए जस्तो छ।
छैन मसँग।
पैसा पनि छैन क्या। खै त्यो दिउँ त एकछिन साबटी।
कति दिनु र हौ?
सही दिए पुग्छ। ल सहीले सो गरेँ है मैले।
ल
ल सहीले सो गरेँ,
ल ल देखा देखा ल के हो देखा।
देखाउँ।
ल मेरो त यार मिसी बढी आयो यार।
ल उता के छ?
ओ जुडा
मेरो पैसा चाहिँ के गरेको? हँ, यो मलाई चाहिँ यार खेल्ने मन लाग्दैन यार, सधैँ जहिले पनि झेली गर्छ क्या। बरु सनी भन न यार, कस्तो खालको मान्छे छ यार, जहिले पनि झेली गरेको छ। हुँदैन कहाँ मैले हुन्छ सत्ता जुटी मैले खाइरहेको छु।
मैले होइन, मैले होइन,
खै मेरो तास कहाँ गयो?
त्यसले खायो त्यसले यार कहाँ
मैले होइन।
होइन मेरो तास कहाँ गयो?
किस गरेर हुन्छ यार।
ए
ल ल ल
हे कति झगडा ल्याङ ल्याङ गर्छ यार।
भन छिटो
भनि त रहेको छु त यार। के को हो त यार?
ल तैँले खा।
काट, झेली खेल्न पाइँदैन है अगाडिको जस्तो। के हो यस्तो?
मेरी आमैनी, हेर केटा हो, म त अब एक महिनापछि प्लेनमा हुइँ यहाँ अमेरिका जाँदैछु नि, कुरो बुझ्यौ केटा हो?
सुनिस् त यसको कुरा, सुनिस् तैँले बडो फुर्ती गर्छ यार। यसको गफ त छ नि 5 वर्ष अगाडिदेखि मैले सुन्दै आइरहेको छु। के कसो केटाहरू सुनेको छ कि छैन भन त?
हो
धेरै फुर्ती गर्नु पर्दैन,
मुला तेरो अमेरिका जाने कुरा त कौवाले बेलपाक्ला र खाउँला भने जस्तै कुरा हो। जाला अमेरिका
बडो फुर्ती गर्छ।
फुर्ती मात्र हो नि।
मेरी आमै नि धेरै नहेप है भनिदिया।
ल ल मेरो दा चलेन ल सय ल।
चल्यो
मेरी आमै नि मा कसम यार, यसपालि भेनाजुले मलाई उतैबाट टिकट पठाइदिनु भएको छ।
सुन्न कुरा।
केटा हो, मैले जित्यो, मैले जित्यो, मैले जित्यो।
ए पख्न पख्न
ए मैले जितेको छ यार, जहिले पनि झेली गर्छ यार मान्छे यार। कारणले गर्दा यो मान्छेसँग म खेल्नै मन लाग्दैन क्या, तासै नहेरेर बेकारमा झेली खेल्छ क्या, कस्तो खालको मान्छे छ
तास हेरौँ न यार, तास खै खितेर ल कहाँ फाल्यो? ए हावा तास हेर, उसकोमा लडाउन छ यहाँ, मेरो छ नि त दर यहाँ छुट्छ यार।
हेर न यार। मैले खाइरहेको छु यार यहाँ यार,
तेरो के थियो त्यहाँ?
खैले हावामा यार झेली खेल्छ यार।
ल उसको के रहेछ यार।
यो मान्छेसँग मलाई खेल्ने मनै लाग्दैन क्या त्यो भएर यार। सनी सुन्न, यो वर्ष त मैले पनि डिबी भरेको छु नि, बरु म नै जाउँला जस्तो छ नि त अमेरिकातिर त।
मेरी आमै नि केटा हो, आफू त अमेरिका गएपछि यस्ता जब हो र हरियो डलरको नोट पो पठाउँछु त। अनि त्यस पछाडि यस्तो लोकल हो र ब्रान्डेड ब्रान्डेड रक्सी खाएर अनि केटाहरू भक्लक भक्लक ढलेर हिँड। कुरो कस्तो लाग्यो?
एक त अमेरिका जाँदै जाँदैनस्, यदि गइहालिस् भने पनि औँसी र पुण्य एकै दिन हुनु जस्तै हो। तैँले पठाएको रक्सी त एयरपोर्टमै झ्याप हुन्छ होइन साथी हो?
सही हो, उसले भनेको कुरा एकदम सही छ।
सही
ए साँच्ची रन्जित, तेरो मम्मी त अमेरिका गएको होइन? यसो दुई चार पैसा पठाउनु लगा न, गोजीमा सुको छैन यसो होइन केटाहरू, यसो पार्टी सार्टी त हुन्थ्यो नि है।
भयो भने।
मेरी आमै नि नकराउ केटा हो, तिमीहरूलाई के थाहा मेरो दिदी अमेरिकाको सिटिजनसिप पाएको मान्छे हो। मेरो दिदी र भेनाको दरबार जत्रो घर छ। आमालाई त लगिसक्नुभयो, मलाई नि लानुहुन्छ। अनि भेनाले त मेरो लागि जब खोज्दै हुनुहुन्छ होला। दिदी भेनाको त काम गर्ने मान्छे कति छन् रे कति। अनि हाम्रो भेनाजुले एनआरएन को चुनावमा पनि लड्दैछ। तिमीहरूलाई यस्तो कुरा के थाहा छ? हाँस न केटा हो। ओइ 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 ओइ, बुढी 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 आयो यार, बुढी आयो बुढी बुढी आयो।
कति गौदी जानेको है के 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 होइन के हो त?
हेर हेर हेर, काम नपाएकाहरू जम्मा भएर खेलेर बसेको छ। अझ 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 हेर नि त्यहाँ, लु लु। होइन, मेरो बुढालाई के भएको छ? आवारा लफङ्गा बन्यो, अझ भएभरका केटाहरू जम्मा गर्यो, तास खेल्यो, अझ म आउने बित्तिकै पो भागेको छ। कता गएको छन्? यतै गएको छन् होइन, मैले जानेको छ।
के बुढी आए पनि बोतल त म कहाँ छोड्छु र। अब अमेरिकामा आमैलाई फोन हान्नुपर्छ।
स्याउ खान्न, एउटा स्याउ खान नि कसले फोन गरेछ? नेपालबाट जस्तो छ। हेलो
हेलो आमै, दर्शन, म ठुले के ठुले?
तरन्जिते,
दर्शन भनेको म ठुले के ठुले, चिन्यौ आमा?
भाग्यमानी भए।
ए
के छ तेरो खबर? यति राति राति फोन गरिछस् त?
यता त दिउँसै छ त, उता रात परो। कति बजेर त्यहाँ आमै?
यता त राति भइसक्यो त। अब छोरी चाहिँ कामबाट आएको छैनन्, उनीहरू अब रात कतिखेर आउने हुन्।
ए अनि दिदी भेना आउनु भएको छैन?
हामीले चाहिँ खानासाना खाइवरी अब नातिनीलाई सुताउने बेला भएछ।
ए
तेरा बाउ कता गए के खै, आजभोलि फोन पनि गर्दैनन् त, बुढा रिसाए जस्तो छ। अनि बुहारी कता गई, ऊ पनि फोन गर्न छोडेकी छ आज भोलि।
बाउ गाउँतिर पाडो खोज्न गएको छ, अनि बुहारी भात पकाउँदैछ, म बारीमा गोडमेल गर्दैछु।
तँ त साह्रै बिग्रिस के, सबैलाई दुःख दिन्छस् रे, के भन्नु खै मैले।
मलाई नि छिट्टै अमेरिका बोलाउ न, मलाई यहाँ कस्तो भइरहेछ के।
होइन, चरा चाहिँ उडाएर ल्याउन मिल्दैन के रे, न तँलाई त्यो सामान चाहिँ ब्यागमा पार्सल गरेर ल्याउन भने नमिल्ने हेर। अब मैले ज्वाइँ साहबसँग कुरा गरेको छु, अहिले अब ल्याउन चाहिँ मिल्दैन आमा, बरु पैसा पठाइदिएर केही व्यापार व्यवसाय गराउन पर्यो उतै भन्नुभएको छन्। अब तँलाई पैसाको बिटो पठाइदिउँला नि त, उतै व्यापार व्यवसाय गर्न। अब त अहिले यहाँ अमेरिका आएर त के गर्ने होस् र।
ए हुन्छ नि त, बिजनेस गर्छु आमै, अलि धेरै डलर पठाइदिनु भन्नु न त दिदी भेनालाई। डलर पठायो भने त 2-4 महिना मस्त गरिन्छ। हेलो हजुर,
लौठुले फोन राख, यहाँ नातिनी सुत्ने बेला भइसक्यो। अनि धेरै ढोकेर दुःख नदिनु तैँले के अरे बुहारीलाई। बुहारी खुब गुनासो पोख्छे जहिले पनि, पैसा भेट्यो कि जाँड खाएर लहरे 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 गर्दै बरालिन्छस् रे। अनि यहाँ पैसा पठाइदिन नि कुन मुखले भन्नु के मैले? राम्रोसँग काम गर्ने भए पैसाको बिटो पठाइदिने हुँ, नत्र त्यस्तै हो। ल अब धेरै म कुरा गर्दिनँ, त त फोन गरेरै पनि पैसा धेरै सक्छस्। तेरो भिनाजुको गाडी आए जस्तो छ। ल राख अब, ल राख राख।
हुन्छ आमै, अँ राखिदिनुहोस्, हुन्छ हुन्छ। ल
ए आउनु भयो?
म आइपुगेँ आमा,
ल चिसो रहेछ बाहिर है।
पानी परिराखेको छ
अब पहिला यो पानी नै खानुस् के अरे, त्यसपछि भात पस्किउँला नि त।
त्यो आमा।
होइन, आज शिवरात्रिको दिन नुहाइधुवाइ गरेर त्यो के अरे कतातिर नेपाली मन्दिर छ भन्थे, शिवको दर्शन गर्न जाम्ला त नि भनेको। ज्वाइँ साहब त बिहान उठ्दा त टाप्पो बसिसक्नु भएछ त।
अनि आमा आज मेरो एउटा काम, अर्जेन्ट काम थियो, त्यही भएर म उता बाहिर गएको थिएँ, त्यस कारण जान पाइनँ। छिटै आएर लानु पऱ्यो भनेर त आएँ, तर आउँदा आउँदै ढिलो भयो। बाटोमा ट्राफिक के के गर्दा गर्दै अनि उहाँ पनि अलिकति त्यो गुनिचोली दिने कार्यक्रममा ढिलो भयो, त्यसले गर्दा पनि आज पाइनँ। अब फेरि जाउँला न, शिवरात्रि नभए पनि अर्कै कुनै दिन लिएर जान्छु म।
हुन्छ त त्यसो भए भइहाल्छ नि, अर्को कुनै दिन पारेर सबैजना जाम्ला नि त। के ठुलो कुरा भएर आज शिवरात्रिको दिन भनेर यसो म बुढीको मन चुकचुक भएको नि त, नेपालमा छँदा गइरह भए नि ठिकै छ होइन। खै त सोनी आइन त यतिखेरसम्म।
होइन आमा, अब आफ्नो पसल भएपछि एकैचोटि दुईजना हिँड्न मिलेन। म बाहिर गएको थिएँ, अब उसलाई रेस्टुरेन्ट बन्द गरेर अनि 11 बजी आऊ है भनेको छु मैले, अब एकछिनमा आइपुग्छिन्।
ए ल ठिकै छ त्यसो भए। अब नातिनी सुत्न पर्यो भनिरहेको थिएँ, हामीले त खाइसक्यौँ। अब म तपाईँलाई खाना पस्किदिन्छु, किन पर्खिनु, खाना सेलाउँछ, ऊ आएर खान्छे ओर्छे सुत्छे। ल म खाना पस्किदिन्छु है त त्यसो भए।
कुरालाई मैले जानेको छु।
ल
होइन के हो क्या तपाईँको पारा?
ए होइन, त्यो केही पनि होइन नि।
अनि के हो त यो बोतलमा? खोइ हेरौँ के हो।
ए यो अलिकति साथीहरूले दिएको मात्र, अब त ल खाँदै खान्न।
अझ लाज लाग्दैन साथीले दिएको भन्नलाई? यत्रो बिहेबारी भएको मान्छे, घर सम्हाल्नु पर्ने, केही काम छैन। भएभरको केटाहरू जम्मा गर्यो अनि तास खेल्यो, रक्सी खायो, बस्यो, केही काम छैन है।
काम भएको भए त गरिहाल्थेँ नि, नभएर त अनि हिँडिरहेको। काम नभएपछि के गर्नु त बुढी?
काम किन केही छैन, घरमा हिँड्नु न, काम भेटिहालिन्छ नि। हेर हेर हेर, के हो यस्तो यो प्यान्टको गति?
स्टाइल हो बुढी, स्टाइल, अहिलेको जमानामा चलेको स्टाइल भन्छ कि,
अहिलेको त अस्ति किन्दा त्यस्तो थिएन त।
च्यातेर बनाएको नि।
अब भयो नि त भएन, यो प्यान्ट पनि च्यातेर लगाउने स्टाइल आइसक्यो होइन।
अनि आयो त के हार्नु त, होइन त?
भएभरको लफङ्गा केटाहरू जम्मा गर्यो अनि खेल्न बस्यो तास, अनि अझ भएन रक्सी खायो। यस्तो पाराले के चल्छ?
काम नभएपछि के गर्ने त हो?
किन छैन काम गर्न थालिसकेपछि?
उहाँ अमेरिकामा भिनाजु दिदी भेनालाई बोलाऊ भने नि बोलाएन त। अनि यहाँ अब टाइम पास गर्नु पर्यो नि बुढी।
हेर्नु बुढा, तपाईँ सुध्रिने कि नसुध्रिने?
सुध्रिनु पर्छ भने विचार गरौँला।
होइन, विचार गर्ने होइन, दुईवटा कुरामा एउटा भनिहाल्ने,
कस्तो
दुईवटा कुरामा भनिहाल्ने, सुध्रिने कि नसुध्रिने? होइन भने
नसुध्रे चाहिँ के गर्ने र है?
म अमेरिकामा आमालाई कुरा लगाइदिन्छु। अब
आमालाई कुरा लाउने चाहिँ कुरा नगर नि त।
म लगाइदिन्छु, आमालाई कुरा लगाइदिन्छु।
होइन होइन बुढी, होइन होइन बिहारी बुढी, लु म सुध्रिन्छु ल, कन्फर्म सुध्रिन्छु।
नसुध्रे कि त सुध्रिनु पर्यो, म कुरा लगाइदिन्छु। अब
तर अमेरिकामा आमैलाई चाहिँ कुरो नलाइदिए ल फेरि।
यस्तो पाराले हुन्छ?
त्यही त सुध्रिन्छु ल। अब अमेरिकामा नयाँ नयाँ बुहारीले कुरा लायो भने आमाले भसक्कै मलाई गाली गर्नुहुन्छ।
म कुरा लगाइदिन्छु अब नसुध्रिने भए।
कुरो नसुध्रे ल, सुध्रे कन्फर्म सुध्रियो क्या साँच्चै तिमीले भनेकोमा।
कहिलेबाट सुध्रिने? त मेरो जिन्दगी कस्तोसँग बिहे गर्न पुगेछु, आमा बाउले नि कस्तोलाई दिएको। तपाईँ नसुध्रिने भए त म माइत गइदिन्छु।
ल ल तिम्रो प्रमिस,
अब मेरो कसम खानु पर्दैन, आफ्नै खाने।
ए ल मेरो प्रमिस, मेरो कसम, म सुध्रिन्छु है त। ल पक्का सुध्रियो भनेपछि मान न यार। बुढी, ए बुढी।